संघीय प्रहरी इकाईको मैदानमा १ सय ४५ रनको लक्ष्य महेन्द्रनगर युनाइटेडले १८.५ ओभरमा ६ विकेटको क्षतिमा भेटाउन सफल भयो। महेन्द्रनगरको जितमा कप्तान विनोद भण्डारीले सर्वाधिक ६१ रन बनाउँदा पुनित बिष्टले ४५ तथा पुनित मेहराले १६ रन बनाए। पहिले ब्याटिङ गरेको रुपन्देहीले निर्धारित ओभरमा ८ विकेटको क्षतिमा १ सय ४४ रन बनाएको थियो। हारसँगै रुपन्देही च्यालेन्जर्स प्रतियोगिताबाट बाहिरिएको छ। यसअघि पहिलो खेलमा पारस खड्काको कप्तानीमा रहेको विराटनगर किङ्सले टिम चौराहा धनगढीमाथि १८ रनको जित निकालेको छ। १ सय २८ रनको लक्ष्य पछ्याएको धनगढी निर्धारित ओभरमा ९ विकेट गुमाएर १ सय ९ रनमा अलआउट भएपछि विराटनगर दोस्रो जित दर्ता गर्न सफल भयो। पहिले ब्याटिङ गरेको विराटनगरले १ सय २७ रन बनाएको थियो। ३ खेल खेलेको विराटनगर २ खेल जित्दै ४ अङ्कका साथ अङ्क तालिकाको तेस्रो स्थानमा रहँदा महेन्द्रनगर युनाइटेड दोस्रो तथा काठमाडौँ गोल्डेन्स शीर्ष स्थानमा छ। प्रतियोगिता अन्तर्गत शुक्रबार विराटनगर किङ्स र काठमाडौँ गोल्डेन्स बीच प्रतिस्पर्धा हुनेछ।